जिल्ला अधिवेशनको चाहिँ सङ्घारमा छौँ। आसन्न 14औं निर्वाचनमा नेपाली कङ्ग्रेस दोलखाको तर्फबाट समग्र दोलखाको विकास र राजनीतिक पृष्ठभूमिमा रहेर सचिव एकचोटि चाहिँ सञ्चालन गरिसक्नु भएको, लगभग 5 वर्ष चाहिँ सचिवको भूमिकामा रहनुभएका हाम्रा आदरणीय, त्यतिखेर पनि सबैभन्दा बढी भोट लिएर चाहिँ जिल्ला कार्य समिति सदस्यमा चाहिँ निर्वाचित हुनुभएको बालकृष्ण आचार्यज्यू हुनुहुन्छ, जो चाहिँ एउटा सूर्यको नामले पनि चिनिनुहुन्छ। उहाँको चाहिँ आज उम्मेदवारी घोषणा रहेको छ। उहाँको उम्मेदवारी घोषणा सँगसँगै फेरि पनि निर्वाचित सचिवको रूपमा एकचोटि फेरि चाहिँ नेपाली कङ्ग्रेसलाई र चाहिँ नेपाली कङ्ग्रेसको सङ्गठनलाई सुदृढीकरण गर्दै अगाडि बढाउने भन्ने चाहिँ हाम्रो सचिवज्यूको चाहिँ त्यो उद्घोष छ। र पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, लगायत चाहिँ पत्रकार महासङ्घका चाहिँ क्रियाशील सदस्य, बागमती प्रदेशका चाहिँ सदस्यज्यू पनि, पत्रकार महासङ्घको बागमती प्रदेश सदस्यज्यू चाहिँ श्याम खत्रीज्यू यहाँ हुनुहुन्छ, लगायत चाहिँ दोलखा जिल्लामा क्रियाशील पत्रकारज्यूहरूको उपस्थितिमा आज बालकृष्ण आचार्य सूर्यज्यूले चाहिँ सचिवको रूपमा, नेपाली कङ्ग्रेस दोलखाको सचिवको रूपमा उम्मेदवारी घोषणा, यो चाहिँ औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्ने कार्यक्रम तय भएको कारणले गर्दाखेरि यो कार्यक्रममा चाहिँ उहाँले आज औपचारिक रूपमा एउटा चाहिँ प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। म उहाँलाई आफ्ना चाहिँ सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद राजनजी। पत्रकार महासङ्घ दोलखाका अध्यक्षज्यू, बागमती प्रदेशका सदस्यज्यू, उपस्थित अन्य पत्रकारज्यूहरू, नेपाली काङ्ग्रेस अहिले 14औं महाधिवेशनको सङ्घारमा उत्रिरहेको अवस्थामा विभिन्न तह र तब्काबाट विभिन्न व्यक्तित्वहरूले आफ्नो उम्मेदवारी दिँदै गर्दा म सूर्यबहादुर आचार्य बालकृष्ण वर्तमान 13औं महाधिवेशनबाट जिल्ला कार्य समिति सदस्यमा निर्वाचित भई अहिले मनोनित सचिवको रूपमा कार्यरत छु। यो 14औं महाधिवेशनमा मैले यही सचिवलाई दोहोर्याउने जमर्को राखेको छु। यहाँहरूको सबैको सद्भाव र सबैको सल्लाह सुझाव बमोजिम नै म निरन्तर सबै तह र तब्काका साथीहरूसँग यो एक डेढ महिना अगाडि नै धेरैले धेरै पोस्टका चाहिँ सार्वजनिक गरे। म सबैसँग राय सल्लाह अनुरूप मात्रै म आफ्नो उम्मेदवारी घोषणा गर्छु भनेर जुन मैले भने, म सबै साथीको सल्लाह अनुसार आज सबैले एकपटक तैँले पार्टी सचिवमै रहेर काम गर्नुपर्छ, पार्टी सचिवमै उठ्नुपर्छ भनेर मलाई धेरै वडा तहका सभापति र क्षेत्रीय प्रतिनिधिहरूले मलाई जुन सुझाव दिनुभयो, त्यो सुझाव अनुरूप आज म सचिवको पदमा उठ्ने घोषणा गर्दछु। मेरो टिमभन्दा पनि मेरो अहिले पनि एकतालाई मध्यनजर राख्दै यो 14औं महाधिवेशन एकताको महाधिवेशन होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अग्रज नेताहरूले यो गुट र विभिन्न तहबाट मान्छेलाई उचाल्ने कामहरू भइरहेछ। यसले भोलिको स्थानीय तहको निर्वाचनलाई असर पर्छ। त्यसकारण अझै पनि सहमतिको प्रयासमा लाग्नुपर्छ। यो सन्देश सबै हाम्रा नेतृत्व तहका नेतागणहरूलाई जाओस् भन्ने पनि यसै कार्यक्रम मार्फत भन्न चाहन्छु। र मैले धेरै भूमिका नबाँधिकन मेरो अहिले पनि मेरो पार्टीलाई सुदृढीकरणको लागि लाने कुरामा म लाग्छु र मिलाउँदा जुनसुकै तह र तब्कामा रहेर पनि म काम गर्ने प्रतिबद्धता पनि जनाउँदै मेरो केही भनाइहरू विज्ञप्ति मार्फत सार्वजनिक गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, उपस्थित नेपाली काङ्ग्रेसको विभिन्न भूमिकामा रहनुभएका नेतागणहरू, प्रजातन्त्र र लोकतन्त्रको हिमायती पार्टी हामी सबैको आस्थाको धरोहर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सुरुवात भइसकेको छ। एकाध जिल्लाहरू बाहेक सबै जिल्लाहरूमा वडा र गाउँ तथा नगर अधिवेशन सम्पन्न भइसकेको छ भने बाँकी जिल्लाहरूमा केही दिनभित्रै सम्पन्न हुने चरणमा छ। लोकतन्त्रलाई आत्मसात गर्दै निर्धारित समयभित्र महाधिवेशन सम्पन्न गरी मुलुकलाई उपयुक्त गन्तव्यमा लैजानुपर्ने महत्त्वपूर्ण चुनौती सहितको जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा छ। यो जिम्मेवारी पूरा गर्न हामी आम कार्यकर्ता आआफ्नो ठाउँबाट प्रतिबद्धताका साथ लागिरहेका छौँ। यो विषम परिस्थितिमा पार्टीलाई मजबुत र एक ढिक्का बनाएर सुदृढ काङ्ग्रेस निर्माण गर्नु हामी सबैको दायित्व हो। सोही दायित्वलाई सदुपयोग गर्ने महान अवसरको रूपमा मैले आसन्न 14औं महाधिवेशन र मातहतका गाउँ, नगर, क्षेत्र, जिल्ला र प्रदेश अधिवेशनलाई लिएको छु। यिनै अधिवेशन मार्फत नेपाली काङ्ग्रेसलाई सुदृढ र मुलुकको पहिलो पार्टी बनाउन हामी सबै प्रयत्नशील छौँ। उपस्थित सञ्चारकर्मी एवं मेरा सहकर्मी मित्रहरू, यसै सन्दर्भमा म नेपाली काङ्ग्रेस दोलखाको आसन्न 14औं जिल्ला अधिवेशनसँग सम्बन्धित रहेर केही कुराहरू यहाँहरू माझ राख्ने अनुमति चाहन्छु। गएको 13औं जिल्ला अधिवेशन मार्फत आम नेता कार्यकर्ता सहित सबै शुभेच्छुक शुभचिन्तकहरूको सहयोगमा म नेपाली काङ्ग्रेस दोलखाको जिल्ला कार्य समिति सदस्य पदमा अत्याधिक मतका साथ निर्वाचित भएको थिएँ। पार्टी नेतृत्व र सबै सहकर्मीहरूको साथ सहयोगले क्षमताको भ्याएसम्मका कामहरू गर्दै आउँदा कार्यकाल थोरै मात्र बाँकी रहँदा समग्र जिल्ला कार्य समिति परिवार र हालका सभापतिज्यूको प्रस्तावमा मैले मनोनित पार्टी सचिव भएर काम गर्ने महान अवसर पाएँ। यो मेरो लागि अर्को गौरवको विषय थियो। उत्साहका साथ उक्त पदमा रहेर अहिले पनि कार्य सम्पादन गरिरहेको छु। साथीहरू जिम्मेवारीमा रहँदा वा नरहँदा पनि मैले कहिल्यै कमजोरी हुन दिएको छैन र दिने पनि छैन। तसर्थ आसन्न 14औं जिल्ला अधिवेशनलाई हामी सबै मिलेर एकताको अधिवेशन बनाउनुपर्छ भन्ने प्रस्ताव समेत पार्टीमा राख्ने तयारी गरेको छु। जिल्लामा कमजोर उपस्थिति रहेकाले पनि अन्य राजनीतिक शक्तिहरूलाई परास्त गर्नुपर्ने मुख्य चुनौती रहेको बेला काङ्ग्रेस आन्तरिक विषयमा धेरै गहिरिनु हुन्न भन्ने मेरो निष्कर्ष हो। एक व्यक्ति एक पदको अवधारणा बनाएर अघि बढौं। पार्टीमा खट्ने साथीहरू पार्टीमा खटौं। स्थानीय तह, प्रदेश र संघको निर्वाचन मार्फत जनप्रतिनिधि बनेर जनताको सेवा गर्न चाहने साथीहरूलाई त्यसतर्फ अवसर दिउँ र उसलाई जिताउन लागि परौं। यसो गर्दा सबैको भलो हुने मेरो विश्वास छ। आदरणीय साथीहरू, कार्यकालको अन्तिम अन्तिम समयमा प्राप्त गरेको जिम्मेवारी अझ धेरै प्रभावकारी ढङ्गले पूरा गर्न नपाएको महसुस गरेको छु। संगठन विभागसँग जोडिएर संगठन निर्माणमा थुप्रै कामहरू गर्ने योजना हुँदाहुँदै पनि छोटो समय कोभिड महामारी र पार्टी अधिवेशनसँग सम्बन्धित कामको चटारोले धेरै विषयहरू अपुरै रहेका छन्। तसर्थ ती तमाम कामहरू गर्न र दोलखा काङ्ग्रेसलाई आम दोलखालीको पहिलो रोजाइका पार्टी निर्माण गर्न एकपटक पुनः सचिव पदमा उम्मेदवारी दिने निर्णय गरेको छु। यदि यहाँहरूले निर्वाचित गराउनु भएको खण्डमा संगठन निर्माण र पार्टीका काम बाहेक अन्यत्र कतै पनि दाबी नगर्ने जानकारी गराउँदछु। यहाँहरूको अमूल्य सहयोगको अपेक्षा गर्दै विजय गराउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। जय नेपाल, धन्यवाद।